हेलो फ्रेन्ड्स, नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा र पुनः आज म भिडियो लिएर आइसकेको छु तपाईहरुको समक्ष। र आज हामी कुरा गर्नेछौँ to find the interior angle। हामीले फरवर्ड बेरिङ र ब्याकवर्ड बेरिङ दिएको छ भने हामीले कसरी इन्टेरियर एंगल निकाल्छौँ भन्ने कुरामा हामी चर्चा गर्नेछौँ। र चर्चा गर्नु पूर्व तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तसम्म हेर्नुहोला। अब हामी भिडियोको सुरुवात गर्छौँ। त हामीले यहाँ हेर्न सक्छौँ लाइन जसलाई हामी AB, AB, BC, CD, DA गरी हाम्रो A point, B point, C point अनि डी पोइन्ट चारवटा पोइन्ट छ। एबाट हामीले बीमा साइड गरेको छौँ भने बीबाट सीमा अनि सीबाट डीमा अनि डीबाट एमा। हाम्रो फरवर्ड बेरिङ यसरी दिएको छ भने ब्याकवर्ड बेरिङ यसरी दिएको छ। त हामीले के गर्छौँ भने फर्स्टमा हामीले त्यो डाटा प्लट गर्छौँ हैन। भनेपछि हामीले फर्स्टमा एंगल प्लट गर्छौँ, जुनमा हामीले फरवर्ड बेरिङ र फरवर्ड बेरिङको आधारमा हामीले के गर्छौँ, पहिला ड्र गर्छौँ पिक्चर। त पिक्चर ड्र गर्ने हामीले क्लोज ट्राभर्स जस्तो बनाउँछौँ, जुन हामीले फर्स्टमा हाम्रो दिएको छ 40 बेरिङ, कति के भने एबीको हाम्रो बेरिङ छ 40 डिग्री, त्यसपछि बीसीको 120 डिग्री, त्यस्तै हाम्रो 240 डिग्री, 340 डिग्री यसरी दिएको छ। त फर्स्टमा हामीले के गर्ने, पोइन्ट ए को निकाल्छौँ। त फ्रेन्ड्स, पोइन्ट एमा हाम्रो के छ भने 40 डिग्री छ भने हामीले होल सर्कल बेरिङमा यो प्लट गर्छौँ। होल सर्कल बेरिङमा डब्लुसिबीमा हामीले के गर्छौँ, प्लट गर्छौँ यसलाई होल सर्कल बेरिङमा। त हाम्रो कति छ, 40 डिग्री छ भने यहाँबाट हामीले 40 डिग्री प्लट गर्छौँ। यहाँबाट हामीले 40 डिग्री प्लट गरिसकेका छौँ, यो 40 डिग्री। त्यसपछि हामीले फेरि पोइन्ट बीमा के गर्छौँ हामी, पोइन्ट बीमा हाम्रो कति छ यहाँ फरवर्ड बेरिङ 120 डिग्री भनेपछि 120 डिग्री। यहाँबाट हामीले फेरि यहाँबाट 120 डिग्री भनेको 90 डिग्री, 100 डिग्री, 120 लगभग लगभग यतिसम्म आउँछ। हाम्रो यो 120 डिग्री भइसकेको छ। त्यसपछि हामी प्लट गर्छौँ यो सी पोइन्टको हामीले 240 डिग्री भनेको 240 डिग्री हामीले क्लोकवाइजमा गर्छौँ, होल सर्कल बेरिङमा क्लोकवाइज भन्छ। त्यसमा हामीले 240 भनेको 180 भयो, यो 240 लगभग लगभग यहाँसम्म आउँछ। त फ्रेन्ड्स, हाम्रो यो ए पोइन्ट थियो, यो बी पोइन्ट अनि यो सी पोइन्ट। यो हाम्रो सी पोइन्टको हाम्रो छ 240 डिग्री। अनि त्यसपछि हामी डी पोइन्टको कुरा हेर्दाखेरि तपाईँको डी पोइन्टमा हाम्रो 340 डिग्री छ भने 340 डिग्री, त्यो हामीले 340 डिग्री होल सर्कलमा क्लोकवाइजमा हामीले 340 यहाँसम्म जान्छ लगभग। हाम्रो यसरी फिगर ड्र भइसकेको छ। यो हामीले क्लोकवाइजमा गरेको छौँ, क्लोकवाइजमा हामीले यसको प्लटिङ गरेको छौँ। हामीले यहाँ हेर्न सक्छौँ यसको इन्टेरियर एङ्गल अनि यसको इन्टेरियर एङ्गल, यसको इन्टेरियर एङ्गल र यसको इन्टेरियर एङ्गल हामीले निकाल्नु पर्नेछ। त हामीलाई निम्न फर्मुला, तीनवटा फर्मुला हामीले जान्नुपर्ने हुन्छ। त्यसपछि हामीले के गर्छौँ, यसको इन्टेरियर एङ्गल मजाले निकाल्न सक्छौँ हामीले। त फ्रेन्ड्स, हामीलाई तीनवटा फर्मुला, एउटा फर्मुला हामीले दुईवटा फर्मुला हामीले याद राख्नुपर्ने हुन्छ। इन्टेरियर एङ्गल निकाल्नको लागि तपाईँलाई इन्टेरियर एङ्गल निकाल्नलाई हामीले के गर्नुपर्छ भने तपाईँको ब्याकवर्ड बेरिङ माइनस के गर्नुपर्छ, फरवर्ड बेरिङ के गर्नुपर्छ, घटाउनु पर्ने हुन्छ। ब्याकवर्ड बेरिङ माइनस फरवर्ड बेरिङ घटाउनु गर्यो भने हामीले यसको इन्टेरियर एङ्गल निस्किन्छ, पोइन्ट ए को, पोइन्ट बी को, जुनसुकै पोइन्ट भए पनि। र अर्को छ हाम्रो, यदि कुनै बेला फरवर्ड बेरिङ तपाईँको फरवर्ड बेरिङ बढी भयो भने ब्याकवर्ड बेरिङ भन्दा, माने यो ब्याकवर्ड बेरिङ फरवर्ड बेरिङ भन्दा बढी भयो भने के गर्नुपर्छ, फर्स्ट अफ अल हामीले त्यो कन्डिसनमा के गर्नुपर्ने हुन्छ भने हामीलाई एक्सटेरियर एङ्गल निकाल्नुपर्ने हुन्छ। हामीले यहाँ जति बेला ब्याकवर्ड बेरिङ भन्दा फरवर्ड बेरिङ बढी भयो भने हामीले के गर्नुपर्छ, एक्सटेरियर एङ्गल निकाल्नुपर्छ। त्यति बेला के गर्ने, हामीले फरवर्ड बेरिङ माइनस के गर्नुपर्छ, ब्याकवर्ड बेरिङ गर्नुपर्ने हुन्छ। Forward bearing minus backward bearing, हाम्रो एक्सटेरियर एङ्गल निस्किन्छ, एक्सटेरियर एङ्गल। र त्यो निस्किसकेपछि हामीले के गर्ने, 360बाट के गर्ने, 360 डिग्रीबाट के गर्ने, त्यो एक्सटेरियर एङ्गल घटाइदिए भनेपछि हाम्रो इन्टेरियर एङ्गल निस्किन्छ त्यति बेला। त फ्रेन्ड्स, हामीले तिनवटा कुरा मेन पोइन्ट याद राख्नुपर्छ भने इन्टेरियर एङ्गल निकाल्नलाई हामीले ब्याकवर्ड बेरिङ माइनस के गर्नुपर्छ? फरवर्ड बेरिङ गर्नुपर्ने हुन्छ। यो हाम्रो नर्मल कन्डिसन हो। यदि हामीले जुन बेला forward bearing backward bearing forward bearing भन्दा बढी आयो भने के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले एक्सटेरियर एङ्गल निकाल्नुपर्ने हुन्छ। त्यति बेला के गर्नुपर्ने हुन्छ? एक्सटेरियर एङ्गल निकाल्नुपर्ने हुन्छ। एक्सटेरियर एङ्गल निकाल्ने बेला हामीले के गर्नुपर्छ हुन्छ भने फरवर्ड बेरिङबाट हामीले के गर्ने? ब्याकवर्ड बेरिङ घटाउने र जति घटाएको आउँछ त्यति हामी इन्टेरियर एङ्गल फेरि निकाल्छौँ भने हाम्रो 360 डिग्रीबाट जति एक्सटेरियर एङ्गल निस्केको हुन्छ त्यतिबाट हामीले 360 डिग्रीबाट घटायो भने हाम्रो इन्टेरियर एङ्गल निस्किन्छ। यो हाम्रो तिनवटा कन्डिसन, यो दुई तिनवटा कन्डिसन हामीले याद राख्नुपर्ने हुन्छ। अब हामी इन्टेरियर एङ्गल निकाल्छौँ फिगर अनुसार। त फेरि अब फर्मुला अनुसार हामीले के गर्छौँ? एङ्गल ए को इन्टेरियर एङ्गल निकाल्छौँ। एङ्गल ए को इन्टेरियर एङ्गल निकाल्छौँ भने हामीले थाहा छ कि ब्याकवर्ड बेरिङ माइनस के हुन्छ? फरवर्ड बेरिङ हुन्छ। Backward bearing minus forward bearing. त ब्याकवर्ड बेरिङ अब हामी एमा हेर्छौँ। त ब्याकवर्ड बेरिङ एमा हामी जान्छौँ भने ब्याकवर्ड बेरिङ अफ ए को के हुन्छ? यो हुन्छ। ब्याक भनेको ए पोइन्टको ब्याक यो पोइन्ट हो भने फरवर्ड पोइन्ट त्यो पोइन्ट हो। फरवर्ड भनेको हाम्रो यहाँदेखि यहाँसम्म हुन्छ भने ब्याकवर्ड भनेको यहाँदेखि यहाँसम्म हुन्छ। त ब्याकवर्ड बेरिङ अफ ए को लिन्छौँ भने हामीले के हुन्छ? डिए हुन्छ। त डिए को ब्याकवर्ड बेरिङ कति छ हाम्रो? 160 डिग्री। त भनेपछि 160 भनेको 160 degree minus forward bearing of ए को हेर्छौँ भने फरवर्ड बेरिङ भनेको हाम्रो योदेखि अगाडिको पोइन्ट हो फरवर्ड। हाम्रो फरवर्ड एङ्गल फ्रम एबी भयो। एबीको फरवर्ड बेरिङ कति छ? एबीको फरवर्ड बेरिङ हाम्रो 40 डिग्री छ भने 40 डिग्री घटाइदिने। 160बाट 40 गयो भने 120 डिग्री आयो। भनेपछि यसको इन्टेरियर एङ्गल कति आयो? 120 डिग्री फर्मुला अनुसार। त्यस्तै हामी एङ्गल बीको हेर्छौँ। एङ्गल बीको हेर्दाखेरि तपाईँहरू यहाँ हेर्न सक्छु, एङ्गल बीमा के छ भने एङ्गल बी लिन्छौँ भने हाम्रो ब्याकवर्ड बेरिङ के हुन्छ? ब्याकवर्ड बेरिङ अफ एबी हुन्छ भने ब्याकवर्ड बेरिङ अफ एबी हाम्रो कति छ? ब्याकवर्ड बेरिङ अफ एबी भनेको 220 डिग्री छ भने 220 डिग्री माइनस त्यसपछि फरवर्ड बेरिङ अफ फेरि हेर्छौँ भने बिसी फोर, बीको फरवर्ड बेरिङ भनेको बिसी अगाडिको पोइन्ट हुन्छ भने फरवर्ड बेरिङ अफ बिसी कति छ? फरवर्ड बेरिङ अफ बिसी भनेको 120 डिग्री छ। 120 डिग्री तपाईँहरू हेर्न सक्नुहुन्छ। त के गर्ने? 220 डिग्री माइनस 120 डिग्री गऱ्यो भने हाम्रो 100 डिग्री आयो। एङ्गल बीको इन्टेरियर एङ्गल कति आयो? 100 डिग्री। त्यस्तै हामी जान्छौँ पोइन्ट नम्बर सीमा। भनेपछि एङ्गल सीको इन्टेरियर एङ्गल निकाल्छौँ भने के हुन्छ? एङ्गल सीमा गयो भने हाम्रो ब्याक बेरिङ, ब्याक बेरिङ हेर्छौँ भने फर्मुला के छ? Back bearing minus forward bearing. त सीको ब्याक बेरिङ भनेको यो भयो बिसी, सी, यो सी पोइन्ट हो भने यसको ब्याक बेरिङ यो लाइन भयो। यसको ब्याक बेरिङ कति? बिसी। त बिसीको ब्याक बेरिङ कति छ? हामी हेर्न सक्छौँ बिसीको ब्याक बेरिङ कति छ? 300 डिग्री छ यहाँ। 300 डिग्री, 300 डिग्री माइनस त्यसपछि सी पोइन्टको फेरि फरवर्ड बेरिङ हेर्छौँ भने हामीले सिडी हेर्छौँ। त सिडीको फरवर्ड बेरिङ हेर्छौँ भने 240 छ भने 300 डिग्री माइनस के गर्ने? 240 डिग्री घटाइदिने। भनेपछि हाम्रो कति आयो? 300 डिग्रीबाट 240 गयो भने 60 डिग्री आयो। भनेपछि यो 60 डिग्री के भयो? एङ्गल सीको इन्टेरियर एङ्गल आयो, यहाँको एङ्गल इन्टेरियर एङ्गल। त्यसपछि त्यस्तै हामी हेर्छौँ एङ्गल डीको। एङ्गल डीमा हेर्छौँ हामी। एङ्गल डीमा हेर्छौँ भने हाम्रो एङ्गल डीको ब्याकवर्ड बेरिङ के भयो? यो लाइन भयो, यो लाइन। त यो लाइन के छ हाम्रो? सिडी। भनेपछि सिडीको ब्याकवर्ड बेरिङ कति भइहाल्यो हाम्रो? 60 डिग्री। भनेपछि 60 डिग्री गरेछौँ, 60 डिग्री माइनस फेरि फरवर्ड बेरिङ भनेको अगाडिको लाइन भयो। अगाडि लाइन भनेको के भयो? एडी भनेको डिए भयो। एडी भनेको डिए, एडी, एडी भयो। एडी होइन, हाम्रो ब्याकवर्ड फरवर्ड बेरिङ भनेको हाम्रो डिए हुन्छ। हाम्रो कति छ फरवर्ड बेरिङ? 340 छ। त भनेपछि हामीले 60 डिग्रीबाट कति गर्ने? 340 डिग्री के गर्ने? घटाइदिने। त अब घटाउने, अब यहाँ प्रब्लम आयो कि 340 भनेको हाम्रो के भयो? ब्याकवर्ड बेरिङमा त के भयो? फरवर्ड बेरिङ के भयो? बढी भइहाल्यो। अवस्था कन्डिसन चेन्ज भयो। हामीले फर्मुला अघि पढेको थियो कि फरवर्ड बेरिङ बढी भयो ब्याकवर्ड बेरिङ भन्दा भने के गर्नुपर्छ? हामीले पहिला एक्सटेरियर एङ्गल निकाल्नुपर्ने हुन्छ। एक्सटेरियर एङ्गल, जुन एक्सटेरियर एङ्गलको फर्मुला के थियो हाम्रो?
Forward bearing minus backward bearing, forward bearing minus backward bearing। 340 degree आएको छ भने 340 के भने हाम्रो फरवर्ड बेरिङ हो त फरवर्डबाट के गर्ने? ब्याकवर्ड घटाइदिने। अनि कति आयो? 280 डिग्री। त्यसपछि एक्सटेरियर एङ्गल निकालिसकेपछि हामीले के गर्नुपर्छ? फेरि इन्टेरियर एङ्गल निकाल्नुपर्ने हुन्छ। त्यो फेरि इन्टेरियर एङ्गल निकाल्छौँ भने हाम्रो 360 डिग्रीबाट जति एक्सटेरियर एङ्गल आएको हुन्छ, त्यति के गर्नुपर्छ? घटाउनु पर्ने हुन्छ। त 360 डिग्रीबाट के गर्ने? यो 280 डिग्री घटाइदिने भनेपछि हाम्रो यो 80 डिग्री आयो टोटल। त हाम्रो एङ्गल डीको कति आयो? एङ्गल डीको 80 डिग्री आयो। त फ्रेन्ड्स, हामीले जुन एङ्गल ए निकाल्यो, एङ्गल बी, एङ्गल सी र एङ्गल डी गरी जति पनि एङ्गल निकाल्यो, टोटल हामीले सम गर्नुपर्ने हुन्छ। त टोटल सम हामीले यहाँ गरिसकेका छौँ। एङ्गल ए को जम्मा 120 डिग्री आएको छ। जम्मा एङ्गल ए को 120, बीको 100, सीको 60 डिग्री अनि डीको हामीले यहाँ प्रोसेस गरेर 80 डिग्री निकालेको छौँ भने सबैले टोटल गर्दाखेरि 360 डिग्री आयो इन्टेरियर एङ्गल। यो फिगरको हाम्रो ए को इन्टेरियर एङ्गल, बीको इन्टेरियर एङ्गल, सीको इन्टेरियर एङ्गल र डीको इन्टेरियर एङ्गल भनेपछि हाम्रो एङ्गल ए को इन्टेरियर एङ्गल 120 आएको छ, बीको 100 डिग्री अनि यसको 60 डिग्री अनि यसको 80 डिग्री भने टोटल हाम्रो कति एङ्गल आयो इन्टेरियर एङ्गल, त्यसको हामी क्यालकुलेसन गर्छौँ। त त्यसको क्यालकुलेसन गरेर हाम्रो 360 डिग्री टोटल जोडेर हाम्रो 360 डिग्री आएको छ। चेक पनि गर्नुपर्ने हुन्छ, चेक पनि गर्नुपर्ने हुन्छ। जुन हाम्रो के हुन्छ, चेकमा हाम्रो फर्मुला छ के 2n minus 4 into 90 degree। Friends, हामीले यहाँ हेर्न सक्छौँ कि हामीले चेक पनि गर्यो। जुन फर्मुला हाम्रो छ 2n minus 4 into 90 degree, हामीले एन भनेको हाम्रो नम्बर अफ साइड हुन्छ भने हाम्रो कतिवटा भुजा छ? चारवटा, एबिसिडी चारवटा एङ्गल छ। हामीले 2 into 4 minus 4 into 90 degree भनेपछि 4 2 जा 8 minus 4 into 90 degree भनेपछि मतलब 360 डिग्री टोटल आयो। भनेपछि हामीले यो चारवटा साइडमा हामीले इन्टेरियर एङ्गल जोडेर हामीले कति आउनु पर्यो? 360 डिग्री आउनु पर्यो। हामीले जोडेर पनि हामीले यहाँ 360 डिग्री पुगेको छ भनेपछि हामीले निकालेको इन्टेरियर एङ्गल एकदम सही छ भन्ने कुरा बुझिन्छ। हामी अब अर्को भिडियो पुनः लिएर आउने नै छौँ। त्यो भिडियो हाम्रो लोकल एट्र्याक्सनको बारेमा आउनेछ। आज हामीले कुरा गर्यो कि इन्टेरियर एङ्गल हामीले के ब्याकवर्ड बेरिङ र फरवर्ड बेरिङ दियो भने हामीले कसरी इन्टेरियर एङ्गल निकाल्छौँ भन्ने कुरामा हामी चर्चा गर्यौँ। हेलो फ्रेन्ड्स, तपाईँहरूलाई कस्तो भिडियो लाग्यो तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र पुनः अर्को भिडियो आउने नै छ। तपाईँहरूलाई आशा छ कि भिडियो राम्रो राम्रो लागेको होला। म बिदा चाहन्छु अहिले। हस्त, नमस्कार।